बाटो त ठुलो रहेछ यार यता त यार।
अङ्कल, धरान जाने यतैबाट हो?
ए यो क्वारेन्टाइन होल्डिङ सेन्टर। हामी धनकुटा र भोजपुरको सिमानाबाट अब लाग्यौँ धनकुटातर्फ। कस्तो लागेको छ तमोर नदी आएर? तराई आयो, गर्मी पो भयो यार।
गुड मर्निङ फ्रम के अरे चखेवा।
चखेवा भोजपुर।
चखेवा भोजपुरमा छौँ हामी। अब यहाँबाट
हामी भोजपुर र खोटाङको सिमानामा।
भोजपुरै हो यो।
सिमाना होइन त यो, ट्याक्कै सिमाना तल
सिमाना कटिसक्यो नि त, जे होस्
सिमानाबाट हामी कति 100 मिटर तल त छौँ।
जे होस् भोजपुर हो नि त यो जिल्ला त, भोजपुरमा छौँ हामी।
जिल्ला त भोजपुर हो।
अब यहाँ अलरेडी नै कति बजिसकेको छ भन्दाखेरि 8 बजिसकेको छ। हामी अलरेडी लेट छौँ। यहाँबाट हामी लाग्दैछौँ अब धनकुटातर्फ। अब बाँकी बाइकमा।
र एकजनाले बाँध्न सक्छ? मैले क्यान्सल हुँदैन।
ल ब्याग बाँध्दैछौँ हामी। हाम्रो सरजीले मेहनत गर्दै हुनुहुन्छ होइन त। कस्तो तातो घाम लाग्यो यार। ओके, हामी चखेवामा छौँ। यताबाट आएको हिजो राति। ट्याम्के यता यता अरे यता अरे ट्याम्केलाई पछि ट्याम्के गरौँला, भ्याइएन आज। हामी अहिले मध्य पहाडी लोकमार्गमा छौँ। यतापट्टि अब भोजपुर कति छ यार? भोजपुर 35 35 40 40 होला ल। यो अहिले हामी भएको ठाउँ चखेवा हो। यो चखेवा चाहिँ ठ्याक्कै खोटाङ र भोजपुरको सिमानामा पर्दो रहेछ। यस्तो तातो हो यार, हिजो राति त यस्तो जाडो भएको होइन। आमामामा भयो
भयो।
अहिले त पछि छ बाटो। हिजो तल चखेवाबाट चखेवा आउनुभन्दा 9-10 किलोमिटर माथि चाहिँ 9-10 किलोमिटर लगभग बाटो यस्तो डेन्जर,
घरको जस्तै भात खाइयो। घरको जस्तै भात खाइयो।
भात होटल दामी, नमुना होटल होइन यो? नमुना होटल दामी, हाइली रिकमेन्डेड होटल।
दामी,
सुत्ने पनि व्यवस्था राम्रो, खाने पनि व्यवस्था धेरै राम्रो। पिच चाहिँ लगभग फिनिसिङ हुन बाँकी छ यो। अब अझै पनि फिनिसिङ त भएको छैन यो, किनभने गिर्खा गिर्खा छ क्या यसमा। ऊ के अरे अलकत्रा होइन त?
कालो पत्रे हाल्न बाँकी हो क्या? अलकत्रा हाल्न बाँकी कालोपत्रे।
माथि कालो पत्रे हाल्न बाँकी छ। कालो पत्रे नै हो माथि, अब हल्का छाप्न मात्रै बाँकी छ अलिकति। ल एकदम एक्सपेन्सिभ नभएको यार होटल।
रुम चिया सबै गरेर दुईचोटि चिया खाइयो।
रुम चाहिँ सेयरिङ टाइपमा सुत्नु पऱ्यो, तर सेयरिङ भन्दा नि हामी त दुईजना मात्रै थियौँ रुममा। तर रुम चार्ज र खाना यस्तो मिठो है, खाना हिजो खाना त्यस्तै मिठो, अनि चार्ज पनि धेरै सस्तो। ल 580मा दुईजना सुतेर खाना खाएर हिँड्ने यस्तो ठाउँमा भनेपछि त धेरै सस्तो हो नि यार। त्यही पनि राति आइपुगेको 7 जति भएको थियो, नो अप्सनको बेलामा आइपुग्यो होइन त, हो नि अप्सन कमै थियो हामीसँग। होटल नपायो भए त हामी भोजपुरतिर तन्किने पनि प्लान थियो, जेसुकै होस् गइन्थ्यो भनेर, तर पाइयो। सिंह होमस्टेको चाहिँ
गाई बस्तीको लागि भएन, पाहुनालाई बन्द अरे, बिरामी भएको कारणले केही दिनको लागि बन्द गरे।
ए बन्द रहेछ, त्यही भएर हिजो फोन नलागेर सेट। 9807059235, 98 0 9852075274। ल गोथे सिंह होमस्टे मैले यो सुनेको नाम है, यहाँ पनि आउन सक्नुभयो। नभए ठ्याक्कै चखेवा आउने बित्तिकै के अरे नमुना होमस्टे छ। अब त्यहाँ चाहिँ अलिक रुमहरू चाहिँ कस्तो छ भने सानो सानो छ नि त, प्याक भइहाल्न सक्छ क्या, त्यो चाहिँ फिक्स छैन। यो चाहिँ अलिक ठुलो छ अरे भन्ने सुनेको। अब हामी यस्तो हावातालमा नहिँड्नु है, कन्ट्याक्ट गरेर आउनु होला। हामी अलिक भर परेर आयौँ क्या, कस्तो तलबाट फोन गर्नु पर्थ्यो हिजो, धन्न पाइयो। कभी कभी हो त हामी सधैँ फोन गरेर हिँड्ने मान्छे हो क्या फेरि।
होइन, हाम्रो धेरै छ, धेरै धेरै छ होला होटल
हिजो के भयो के भयो भने कस्तो बिर्स्यो क्या भन्ने भयो अलिकति।
हिले 112 किलोमिटर। हिले भनेको धनकुटा। के रहेछ यार? ल हिखुवा पुल, नयाँ नयाँ पुल बनेको छ जी, नयाँ नयाँ पुल बनाएको छ।
हिकुवा पुल, हिकुवा रिमसिम रे हेर्नु न रिमसिम।
नदी खोला तर्दै आउनुपर्छ। अब चाहिँ उकालो होला है।
चाल्दा चालेर यता बेसी गरेर
ल अब चाहिँ उकालो होला। ल आम्मामामा, कम्ता ओह्रालो झऱ्यो त अहिले। चखेवाबाट त अहिलेसम्म ओह्रालो थियो।
ओह्रालो झर्न चाँडो हुन्छ नि उकालो भने
अब उकालो त उकालोमा कहाँ पिकअप लिनुपर्छ नि।
होइन त।
अहिले चाहिँ हामी फेरि पनि भन्नुपर्दा मध्य पहाडी लोकमार्गमा छौँ। मध्य पहाडी लोकमार्गमा हामी अहिले खोटाङबाट भोजपुर हुँदै धनकुटा निक्लिने चाहिँ सोचेको छौँ। र अहिले हामी छौँ भोजपुर। भोजपुरको बलौटे भन्ने ठाउँ कटेर अब भोजपुर बजार यहाँबाट धेरै छैन, नजिकै छ है। हामी गइरहेको छौँ। बाटोको अवस्था चखेवादेखि यता, चखेवाभन्दा उता 10 किलोमिटर अलिकति अफरोड छ, त्यहाँभन्दा उता फेरि राम्रो छ दिक्तेलसम्म। र चखेवा भन्ने ठाउँदेखि यहाँसम्म चाहिँ अहिलेसम्म कहीँ पनि अफरोड छैन। अहिले यहाँबाट देउराली कति छ? 10-12 किलोमिटर छ अरे देउराली। देउराली भन्ने चाहिँ नेपालको फेमस नाम रहेछ क्या, जहाँ पनि हुँदो रहेछ देउराली। देउराली भन्ने ठाउँमा आएको छौँ हामी अहिले। खोटाङ जिल्ला, सरी खालि खोटाङ भन्न आउँछ यार, भोजपुर जिल्लाको भोजपुर, ए भोजपुर नगरपालिका रहेछ त यो त। भोजपुर नगरपालिका लागिसकेको छ। अरे ठुलै ठाउँ रहेछ यार देउराली पनि। यहाँबाट अन्त अन्त पनि जान्छ कि क्या? औ चाचा माथि गयो यार बाटो एउटा,
त्यो अन्त्य जानुभयो
कसलाई सोध्ने यार?
यहाँ
उता माथि कता जान्छ त्यो पनि सोध्नु है।
अङ्कल। धरान जाने यतैबाट हो?
धरान यताबाट होइन बाबु, यताबाट धरान जाने
धरान हिले पनि यतैबाट मासतिरबाट हो,
यता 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 यो यही बाटो यो उता त नजिक कि
माथिल्लो हो?
मासतिर। अनि यो तलतिर चाहिँ कता जाने हो अङ्कल?
यो त भोजपुर बजार जान्छ।
ए भोजपुर बजार जान्छ।
ए बजार नछिरिकन बाटो चाहिँ त्यो हो।
यता पेट्रोल पम्प छ कि मासतिर पनि छ होला त?
माथि माथि उता छैन, माथि।
मासतिर। ए हस् त, thank you. हस् धन्यवाद है त अङ्कल।
ए भनेपछि माथि रहेछ नि त हामी त।
Control control.
Bhojpur लगुवा, ए लेगुवा, लेगुवा हो, लेगुवा। भोजपुर बजारको चाहिँ कस्तो झुकिँदो रहेछ है यहाँ चाहिँ। हामी यहाँ चाहिँ झुकिँदो रहेछ नि, त्यहाँ हामी सिधै जान्छ नि त।
झुकिने रहेछ यार यो ठाउँ त। तल अझ कम।
देउराली भन्ने ठाउँबाट चाहिँ झुकिँदो रहेछ है। भोजपुर बजार चाहिँ नछिरी पो जाँदो रहेछ। बजारबाट छिराउँदा चाहिँ राम्रो हुन्थ्यो। जस्तै दिक्तेल बजार पनि त छिरेन नि त,
तर ठिकै गरे बजारमा छिराएर, किनभने अरूहरूलाई पनि प्रमोट भयो नि त त्यता।
त्यो पनि हो नि त। अनि बजार छिरेर गयो भने अझै बजार अझै चल्थ्यो कि भन्ने कुरो।
Let's sing a song full of hope, full of pain. Why don't you sing along, my friend? For it's our last refrain. Forever young, ever strong, ever brave. Memories like this never end, no, they don't fade away. So when I'm gone, oh, when I'm gone, I'll be right there, close to the sun. Keep holding on, keep holding on, and I'll be right there, close to the sun, close to the sun.
अब कति छ यहाँबाट भन्दा 45 45 ल।
The ones who stood for something
दामी हिमाल देखेको थियो यार, यहाँबाट देखिँदैन होला।
your name.
हामी अघिदेखि कन्टिन्युसली ओह्रालो झरिरहेको छौँ। अब अरुण नदी, अरुण सप्तकोशी नदीको एउटा पार्ट भनौँ न अरुण पनि।
हजुर।
अरुण नदी हामी तर्न लाग्छौँ अब तल गएर। बाटो चाहिँ भोजपुर चखेवादेखि भोजपुरसम्म र भोजपुरदेखि यहाँसम्म काहीँ पनि बिग्रेको छैन।
Take 'em to the grave. So when I'm gone, oh, when I'm gone, I'll be right there, close to the sun. Keep
अन्त ए यो क्वारेन्टाइन होल्डिङ सेन्टर पहिलाकै होला, अहिले बन्द छ क्या। जिल्ला जिल्ला धनकुटा कता अथवा प्रवेश गर्नेलाई हुन्छ नि, गाउँपालिकाले बनाएको होला क्या।
To the sun. Close to the sun. So when I'm
आमा ठुलै छ नि यार अरुण।
ठुलो छ हामीले त्यहाँ मध्येमा सबभन्दा ठुलो भयो सिङ्गल सिङ्गल त्यहाँ मध्येमा।
अनि ठुलै हो यो, सप्तकोशी मध्येको सबैभन्दा ठुलै भनेको छ नि।
अरुण झिल्की
धनकुटै छिरौँ है।
बाटो धनकुटा हो,
हो आहा, सीमा क्षेत्र समाप्त, सीमा क्षेत्र समाप्त। कस्तो उरा छ यार, म त पढ्दै थिएँ बोर्ड। हाइट अरुण त खतरा रहेछ त यार।
सबभन्दा ठुलो नदी रहेछ यो।
हामी धनकुटा र भोजपुरको सिमानाबाट अब लाग्यौँ धनकुटातर्फ। जिल्ला प्रहरी कार्यालय धनकुटा, सीमा आरम्भ। धनकुटा अरुण रिभर ब्रिज 120 मिटर अरे ल, 120 मिटरको अरुण नदी रहेछ। हामी चाहिँ जाने कता हो, कता हो?
यहाँ छ अगाडि सर। त्यो हिले जाने कताबाट, यताबाट हो कि यताबाट? इटहरी हिले जाने यतैबाट होइन? Thank you.
धनकुटामा साइली। अरे रामको ऊ रहेछ है,
ए त्यहाँ खाना खाइरहेको
कार्कीकै होटल रहेछ यार फेरि।
ए
कहाँ कहाँ रोड बिचमा रोकेर
बाइक त कहाँ हेर।
त्यही भने यहाँ छ त एक चुलोको, यहाँ सोधौँ न एकचोटि, सोध्नु
खाना छ दाजु? औ यो भन्ला म भनिदिन्छु।
ओर्लिनुहोस् न हजुर, म छँदैछु त।
ल लाने
A few inches later.
ल
ज्याकेट धेरै बस्यो क्या, बस्नु एकछिन।
ब्याग आइसक्यो त, अब ठाउँ आइसक्यो।
त्यहीँ हो
अब 150 किलोमिटर ल
डर बस्ने किन लाग्छ 150 किलोमिटर त के हो?
बल्ल अरुण तरेर भइसक्यो। अब तमोर तर्न बाँकी छ। तमोर तरेपछि हामी सप्तकोशी ठ्याक्कै तर्छौँ ल। बाटो चाहिँ अब हल्का हल्का सुरु भयो क्या हो,
ग्राभेल ग्राभेल
ग्राभल ग्राभल छ। यो बाटो हिले जाने बाटो, हिले कति 26 किलोमिटर भनेको छ है। हरन आफै बज्छ आफै बन्द हुन्छ, के हो के हो।
Sing a song full of hope, full of pain. Why don't you sing along, my friend? For it's our last refrain. Forever young, ever strong, ever brave. Memories like this never end, no, they don't fade away. So when I'm gone, oh, when I'm gone, I'll be right there, close to the sun. Keep holding on, keep holding on, and I'll be right there, close to the sun, close to the sun. Close to the sun.
अहिले कस्तो गाह्रो छैन।
पुरै छोपेर आउनु लाग्यो त्यति नै हुनुहुन्थ्यो।
हो, के बजार हो क्या? बोर्ड पनि छैन।
पाखरेबास, पाखरेबास।
के?
पाखरेबास।
पाखरेबास? ए पाखरेबास, अघि उसले भने नि त तल के गर्ने, तल जाने।
पाखरेबास लेख्यो, पाखी पाखी।
खतरा बजार हो।
पाखी यहाँबाट कता हुन्छ नि?
उयो चोक त आयो।
यतै हो र?
खोइ।
कहाँ हिँड्यो धनकुटा हिले जाने बाटो यतै एउटा हो अङ्कल। अब के कच्ची छ कि पिचै पिच हो? यस्तै कच्ची छ कि पिचै छ? अब सबै पिच है। हस्, धन्यवाद।
भोजपुर कटेर अरुण नदी तरेर हिलेसम्म, अहिलेसम्म पाखरीबाससम्म चाहिँ ठिकै हो त्यतिको। तर बनाउँदैछ, बनाउँदैछ, त्यो लगभग बन्छ।
बनाउनु लाग्यो भने त बनाउँदा विकास नभई विकास हुँदैन, के गर्छ विकास गर्छ, विकास गर्छ, विकास गर्छ।
अनि त्यो बाटो बनिहाल्छ, छिटै बन्छ तुरुन्तै। के हो यो हिले हो?
हिले हिले न्यु रोड, न्यु रोड, हिलेको न्यु रोड।
न्यु रोडमा हो हामी।
हिलेको न्यु रोड।
अहिले हामी हिलेको न्यु रोडमा छौँ।
सुन्नुपर्छ कि त्यसलाई
कहाँ निक्ले निक्ले यार म।
कस्तो कहाँ निक्लिनु?
अब धनकुटा जानु पर्यो।
अब हामी कहाँबाट जाने? यहाँबाट कहाँ जाने भन्नु पऱ्यो?
धनकुटा।
धनकुटा बजार? धनकुटा त यो पनि धनकुटा त होइन।
धनकुटा चाहिँ के, धनकुटा भनेपछि बुझिहाल्छ नि, जिल्ला भन्दैन नि त यिनीहरूले। तलै होला मेरो अन्डरस्ट्यान्डिङमा है। लास्टै चिसो रहेछ यार हिले बजार।
बजारको हालत त्यस्तो छ।
हिले बजार हिलो छ है क्या हो?
यत्तिकै हिलेर आयो
हिलै भएर हो होइन होला।
हिलो होइन नि।
के हो? ए यो चोक चाहिँ यो रहेछ नि त, ट्राफिक ज्यू।
दुईजना ट्राफिक ट्राफिक उडाइदिनु।
ट्राफिकले हामीलाई रोक्दैन। ट्राफिकलाई सोधौँ न धनकुटा जाने कता हो?
धनकुटा होइन, इटहरी जाने भन्नु।
इटहरी।
सर इटहरी जाने कताबाट हो?
तल्लो हो।
हस्, धन्यवाद।
ओके, हामी ट्राफिकलाई सोध्दैन। अब त हामीले मध्य पहाडी त छोड्यौँ जस्तो लाग्यो, छोड्यौँ नि।
अब त यताको रोड त ऊ भइगयो नि।
माथितिर जाने होला क्या मध्ये
मध्य पहाडी उता जान्छ के अरे, उता जान्छ क्या, के अरे म्याङलुङतिर जान्छ क्या, तेह्रथुमको।
ए हामी चाहिँ माथितिर जाने छोडिदिउँ नि।
माथि चाहिँ म्याङलुङ भयो, हामी चाहिँ घुम्यौँ क्या माथिबाट अब हिलेबाट। यो चाहिँ कोशी राजमार्ग चाहिँ हो, तर बाट बजार चाहिँ हिले पिच हुन बाँकी रहेछ।
Close to the sun. Close to the sun.
Dhankuta चाहिँ यता देखायो होइन, धरान चाहिँ यता देखायो।
त्यो ट्राफिकमा त्यो बसेर हामी बस्ने यो खै
कता खोइ? यता त होइन नि है। सो त
अलि अगाडि हिँड्नु न, अगाडि अलि अगाडि हिँड्नु न। चाचा इटहरी कताबाट जाने हो? इटहरी के हो?
यता हो,
हस् thank you.
यता चाहिँ हो इटरी।
चाचा
अनि धरान त यता देखायो कि के हो?
बजार त्यो हो नि धरान, धरान त्यो हो नि त नि चाचा।
कस्तो धरान? धरान हुँदै जाने त हो नि इटरी नै।
धरान छोएको होइन त यो चाचा, छोएको होइन धरान हुँदै होइन त। अब
धरान यो त धनकुटा हो।
सोध्नु चाहिँ त्यहाँ इटहरी कहाँबाट जाने भन्ने सरलाई। अन्त इटहरी जाने यतैबाट हो? हजुर अँ हो।
बाटो त ओ my गडै छ है यहाँकै।
हजुर
बाटो त दामी बनाएको छ यार मा।
बनाएर पहिला आउँदैछ पहिला आएको हो।
त्यो हो। ए पहिला यहाँ त होइन यार, म तमोरसम्म आएको छु।
Close to the sun. Close to the sun.
अहिले हामी मूलघाटमा आएको छौँ। मूलघाट भनेको तमोर नदीको किनारा। ल आयो तमोर पुल। अरुण तरेर भन्ने चाहिँ अघि भएको थियो, अब तमोर तरेर। तमोर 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 तमोर, अलिक सानो छ तमोर। यो हामी यता कता बगेर पिकनिक खान्थ्यो क्या पहिला, धेरै पछि आयो यार तमोर त। कस्तो लागेको छ तमोर नदी आएर?
सही छ, नदी त देखिरहेको मान्छे हो।
ल सबैभन्दा सप्तकोशीको सबैभन्दा पूर्वबाट बग्ने नदी चाहिँ यो, योभन्दा पूर्व चाहिँ छैन।
के हो
अब सम्झ्यौँ कि सबैभन्दा पूर्व भागबाट बग्ने तमोर र सबैभन्दा पश्चिम भागबाट बग्ने इन्द्रावती हो।
दुइटै आएँ म दुइटै हिँडेँ।
कस्तो गर्मी भएको यार। फोटो नखिच्ने तमोरमा?
अनि ठिकै छ भयो,
हामी हेरेपछि पुगिगयो भने फोटै चाहिँदैन, म आएको प्रुफ भइहाल्यो है।
भिडियो आएन।
Close to the sun. Close to the sun.
अहिले छौँ हामी भेडेटार।
पूर्वको फेमस ठाउँ है भेडेटार पनि यार।
शिवनाथ मन्दिर, तम्बर नदी,
चिया खाउँ न,
त्यहाँ
चिया भन न।
हो ओर्लिनु परेन यहीँबाट चिया
यो त सिमाना हो यार, यहाँ कताबाट धनकुटा, अब धनकुटा सिद्धियो।
लाउनु हेलमेट हाल्नु।
A few inches later.
हामी अहिले भेडेटारमा छौँ, खाजा खाएर हिँड्न लाग्यो। धरान कति छ यार यहाँबाट? 15। अब यहाँबाट सुनसरी जिल्ला सुरु हुन्छ। हौ जिल्ला क्षेत्र समाप्त, यहाँबाट सुनसरी सुरु।
सुनसरी
Close to the sun.
अघि त्यो मेन रोडबाट यता छिराएर
घुमाइदो रहेछ।
घुमाइदियो। यो मेन रोड हो नि त त्यो धरानको मेन रोड। यो मेन रोड भयो। यस्तो स्लोपमा छ यार धरान, स्लोपी क्या। यहाँको पानी सबै बगेर त्यहाँ तल पुग्छ क्या, त्यो तरारा कि कहाँ पुग्छ, अनि पुरै रोडभरि पानी हुन्छ। धरानको बजारबाट हामी इटरीतर्फ लाग्दैछौँ। इटरी यहाँबाट 20 किलोमिटर जति होला, 20 किलोमिटर। 21 रहेछ यार इटरी। विराटनगर 44। रन्केर गएको थियो होला यहाँबाट। म कस्तो हालेको यार, राति होला है यो त। यो बाटो बनाउँदैछ क्या।
Close to the sun. Close to the sun.
Koshi राजमार्ग छोड्यौँ, अब पूर्व पश्चिम राजमार्ग आयो। इटरी चोक हो यो। यहाँबाट लेफ्ट गयो भने काठमाडौँ पुग्यो, स्ट्रेट गयो भने विराटनगर। किन जाम भयो यार, लास्टै चम्केको छ यार इटरी सहर पनि यार। तराई आयो, गर्मी पो भयो यार, लुगा धेरै लाएर हो कि।
मलाई चाहिँ गर्मी भएछ, मैले एउटा सर्ट लगाएर हुँदैन।
यहाँबाट मोरङ सुरु, सीमा क्षेत्र मोरङ।
Close to the sun. Close to
छ क्या यहाँ ठ्याक्कै यस्तो पेलिन्छ कि म पहेँलो रेखा बाहिर निकालिदिन्छु।
अनि निक्लिनु पर्ने रहेछ।
अनि अब हान्छ त ठोक्ने भएको कुरो हुँदैन। मैले भनिनँ यो बाटोमा यस्तो पेल्छ कि यस्तो पेल्छ इटरीदेखि यता लगाएपछि अब पहेँलो रेखाबाट ननिक्ले भयो उसको ताल पर पनि तल पुर्याइदिन्छ।
Close to the sun. Close to the sun.
Damak नगरपालिका हार्दिक स्वागत गर्दछ। झापा जिल्ला सुरु, मोरङ जिल्ला खतम, सुदूर पूर्व बल्ल आइपुग्यो ल। अब यहाँ दमक कति 4-5 किलोमिटर, 3-4 किलोमिटर अथवा 4-5 किलोमिटर छ, धेरै त
त्यहाँबाट कति 25 किलोमिटर हान्नु पऱ्यो होइन।
त्यहाँबाट 14। दमक बजार कट्यौँ हामी। अब फेरि रतुवा पुल आउँछ। रतुवा लास्टै लामो छ यार रतुवा पुल। रतुवा खोला लामो छ क्या यो पुल,
कन्काइको जति लामो त छ।
कन्काई जत्रो छैन। केर्खा, केरखा अरे केर्खा। झिलझिले बजार 1 किलोमिटर छ हौ। आहा
बजार आयो, दुधे बजार आयो। है दुधे आयो, हात दिनु है, हात दिनु है, हात दिनु है, हात दिनु है, हात दिनु है।
टक्कै बाटो खाली परेको। अस्ति यही बाटोबाट आएको है।
यही बाटो।
के बनाउनु लाग्यो? घर छिर्ने बाटो के बनाउनु लाग्यो?
अँ, त्यो छिर्ने बाटो पुल हालिसकेको छ कि। ल, finally we are at Dudhe. अब यहाँबाट चाहिँ मैले बन्द गरिदिन्छु। यहीँबाट म झन्डै बिर्सेँ यार। हजुरहरूलाई आजको यो भ्लग कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला, मन परेमा लाइक पनि गरिदिनु होला र यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यस्ता अन्य भिडियो भ्लग लिएर फेरि पनि आउने बाचाका साथ म हजुरहरू माझबाट अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद।